बजारबाट हरियो तरकारी किनेर ल्याएर सिधै खाँदै हुनुहुन्छ? सावधान रहनुहोला। बुटवलमा बेच्न राखिएको हरियो तरकारीमा अत्याधिक मात्रामा विषादी प्रयोग गरेको भेटिएको छ। बुटवल कृषि उपज थोक बजार केन्द्रमा मर्चबारबाट ल्याइएको फुलगोपीमा अत्याधिक मात्रामा विषादी प्रयोग गरेको भेटिएको हो। फुलगोपीमा अर्गानोक फस्फोरस समूहको विषादी 90.7723% भेटिएको छ। यो सिधै प्रयोग गरेमा तत्काल देखिने असर भनेको रिङ्गटा लाग्नु र बान्ता लाग्नु हो भने दीर्घकालमा क्यान्सर जस्तो भयानक रोग लाग्ने जोखिम हुने गर्दछ। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा विश्लेषण प्रयोगशाला एकाइ बुटवलको थोक बजारमा आउने तरकारी तथा फलफुलको नमुना सङ्कलन गरी परीक्षण गर्दै आइएको छ। सोही क्रममा रूपन्देही जिल्लाकै मर्चबारबाट ल्याइएको 95 केजी फुलगोपीमा अर्गानोक फस्फोरस समूहको विषादी 90.7723% भेटिएको प्रयोगशालाका नायक प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिनुभयो।
आज चाहिँ काउलीमा अर्गानोफस्फेट समूहको विषादी 90.7723% रुकावट प्रतिशत भेटिया छ होइन। रुकावट प्रतिशत भनेको चाहिँ हाम्रो शरीरमा उत्पादन हुने इन्जाइमहरूलाई त्यसले रोक्ने, त्यसलाई चाहिँ हामी रुकावट प्रतिशत भन्छौँ। 90.7723% विषादी नै होइन, यो भनेको रुकावट प्रतिशत हो। यो एकदम अधिक हो। यो चाहिँ जस्तो हाम्रो एउटा मापदण्ड छ, 0 देखि 35% सम्म चाहिँ हामी खाने योग्य हुन्छ। 35 देखि 45 सम्म चाहिँ हामी त्यस्तो भेटियो भने चाहिँ 4-5 दिन त्यसलाई क्वारेन्टाइन राखेर पुनः परीक्षण गर्छौँ। परीक्षण गरेपछि रिपोर्ट राम्रो आयो भने चाहिँ फेरि बेच्न लगाउँछौँ उहाँहरूलाई, उपभोग योग्य हुन्छ त्यो। 45 देखि माथि आयो भने चाहिँ यसलाई हामी स्वतः विसर्जन नै गर्नुपर्छ। स्थानीय उत्पादन भएको मर्चवारी गाउँपालिकाको मर्चवारमा उत्पादन भएको 108 केजी आएको थियो, त्यहाँ चाहिँ पसलमा बिक्री वितरणको लागि 13 केजी बिक्री भइसकेको थियो। 95 केजी चाहिँ अहिले हामी डिस्पोज गरिसक्यौँ। सतर्क रहनु पर्यो यस्तो कुराहरूमा। जस्तो तरकारीहरूको अलि अस्वाभाविक नेचर भयो भने, जस्तै आजको कुरामा चाहिँ काउलीहरू धेरै पहेँलो देखियो होइन, स्मेल पनि अब हामीले घरमा छुट्टै स्मेल आयो भने चाहिँ त्यसलाई चाहिँ अलिक अस्वाभाविक स्मेल भयो त्यसको, त्यसलाई चाहिँ अलि राम्रोसँग धोएर खानु पर्यो। केही दिन स्टोर गरेर खानु पर्यो। त्यसलाई स्टोर गर्दा धुँदा पनि विषादीको अवशेष चाहिँ धेरै मात्रामा घट्ने गर्छ। असर त यस्तो छ, तत्कालीन असर भनेको जस्तो अब रिङ्गटा लाग्ने होइन, बान्ता हुन खोज्ने त्यस्तो त्यस्तो हुन्छ। अनि लङ टर्म भनेको अब पछि चाहिँ अब क्यान्सर पनि हुन सक्यो होइन, त्यही नै हो। लङ टर्मको चाहिँ धेरै खतरा नै हुन्छ।
अत्याधिक मात्रामा विषाद भेटिएपछि बुटवल उपमहानगरपालिकाका उपमेयर सावित्रा देवी अर्याल पनि लगत्तै अनुगमनमा पुग्नु भएको थियो। विषादीले भरिएको 95 केजी फुलगोपी डम्पिङ साइटमा लगेर खाल्टोमा पुरेर नष्ट गरिएको छ। केही दिन अघि पनि चितवनबाट ल्याइएको 120 केजी हरियो बोडीमा अर्गानिक फस्फोरस समूहको विषादी 97.067% भेटिएपछि नष्ट गरिएको थियो। विषादीको मात्रा 0 देखि 35% सम्म भएमा सफा पानीले धोएर उपभोगका लागि योग्य हुने विज्ञको भनाइ छ। 35 देखि 45% सम्म 4 देखि 5 दिन क्वारेन्टाइन गरी पुनः परीक्षण गरेर खानका लागि योग्य हुन्छ भने त्योभन्दा माथिको विषादीको मात्रा भेटिएपछि नष्ट गर्नुपर्ने हुन्छ।
जति विषादी भेटिएको काउली थियो, मर्चवारमा उत्पादन भएको काउली, त्यो काउलीलाई अहिले हामी यति बेला बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 11 को जुन डम्पिङ साइट छ त्यहाँ आएर धन्नै धन्नै 90 केजी 95 केजी चाहिँ हामी यहाँ खाल्टोमा गाडेका छौँ भने अरू केरा, स्याउ, त्यसपछि गएर हामीले अन्य चिजहरू पनि त्यहाँ स्ट्रबेरी यी चिजहरूको चेक जाँच गर्नका लागि त्यहाँ फेरि ल्याबमा छोडेर हामी यो काउलीलाई डिस्पोज गर्नका लागि आएका छौँ। मैले अघि पनि अनुरोध गरेको छु, प्रत्यक्ष प्रसारणै गरेको छु अघि पनि, अहिले पनि यहाँबाट मैले के भन्न चाहन्छु, सबै बुटवलवासीमा भने सतर्क भएर विषादी छ कि छैन त्यो कुरा हेरेर आफूले चाहिँ प्रयोग गर्ने तरकारीहरू प्रयोग गरिदिनु होला, फलफुलहरू प्रयोग गरिदिनु होला। सबै नगरवासीहरू स्वस्थ हुनुपर्छ भन्ने मान्यता राखेर यति बेलाको यो चर्को घाममा हामी अनुगमन गरेका छौँ र त्यो काउलीलाई डिस्पोज गर्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैप्रति यही हार्दिक अनुरोध गर्न चाहन्छु।
विषादी देखिएछ काउलीमा। त्यसो भएर बुटवल उपमहानगरपालिकाको तर्फबाट हाम्रो टिम चाहिँ यहाँ आएको छ। हाम्रो ल्याब टेक्निसियनले बिहान परीक्षण गरेर सूचना गरेपछि हामी यहाँ आएका छौँ। आज काउलीको विषादी हेरेर मात्रै काउली बिक्री वितरण गर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। पहिला उता हेर्छौँ, त्यसपछि यो टेस्ट गरेपछि मात्रै उठाउनु होला, चेक गरेपछि है।
काउलीमा यो लुम्बिनीको।
सेतो हुन्छ नि काउली त होइन।